यहाँहरू सबैलाई जय मसीह छ र विशेष गरिकन म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र बाइबलको एउटा खण्ड यसरी लेखिएको छ, उत्पत्ति 1 अध्याय त्यसको 31 पदमा, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो, बिहान भयो, छैटौँ दिन। हामी यहाँनिर यो पदलाई पढ्दाखेरि हामी के देख्छौँ भने, परमेश्वरले सबै कुरा बनाइसिध्याएपछि आकाश, स्वर्ग, पृथ्वी, जति पनि पृथ्वीमा भएको सबै वनस्पतिहरू अनि पृथ्वीमा भएका सबै चराचुरुङ्गीहरू, समुद्रमा भएको सबै जीवित प्राणीहरू, आकाशमा उड्ने सबै पक्षीहरू, परमेश्वरले यो जम्मै कुराहरू, खोला नालाहरू, हिमाल, तराई जम्मै परमेश्वरले सृष्टि गरिसक्नु भएपछि परमेश्वरले आफूले गर्नुभएको, आफूले बनाउनु भएको त्यो सृष्टिलाई जब निहाल्नुभयो, हेर्नुभयो, अनि हाम्रो बाइबलमा साह्रै सुन्दर कुरा लेखिएका छन्। जब त्यो परमेश्वर आफैले हेर्नुभयो अनि त्यो साह्रै राम्रो थियो अथवा त्यो साह्रै सुन्दर थियो भनेर उत्पत्ति 1:31 मा लेखेका छन्। त्यसरी नै भजन सङ्ग्रह 104:24 मा पनि लेखेको छ, यसरी म पढ्छु, हे परमप्रभु, तपाईँका कार्यहरू अनेक छन्, आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। तपाईँले सृष्टि गर्नुभएको यावत थोकले पृथ्वी परिपूर्ण छ। यहाँनिर पनि हामी परमेश्वरको एउटा सिपलाई, परमेश्वरको त्यो हस्तकलालाई हामी देख्छौँ, किनभने परमेश्वरले आफ्नो सृष्टिलाई एकदमै आफ्नो बुद्धिले यहाँनिर रच्नुभयो भनेर भन्नुहुन्छ। यावत थोक चाहिँ परमेश्वरको जुन चाहिँ ज्ञानले अथवा परमेश्वरको सृष्टिले चाहिँ नि परिपूर्ण छ भनेर चाहिँ यहाँ हाम्रो बाइबलमा बताउँदछ। अनि अर्को एउटा वर्स पनि पढ्न चाहन्छु, भजन सङ्ग्रह 19:1 मा, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। आमेन। यहाँनिर पनि हामी के देख्छौँ भने परमेश्वरले बनाउनु भएको, आफ्नो हातले बनाउनु भएको हातको सिपहरू, त्यो कलाहरू, परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिको त्यो सुन्दर कुराहरूलाई चाहिँ नि आकाशको, यहाँनिर हाम्रो बाइबलले के भन्छ भने, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, किनभने परमेश्वर महिमाले परिपूर्ण हुनुहुन्छ। उहाँको त्यो हातको सिपहरू चाहिँ नि तारामण्डलहरूले पनि घोषणा गर्छन् अरे। र साह्रै सुन्दर कुरा र साह्रै शक्तिशाली कुरा छ। परमेश्वरले पृथ्वीलाई बनाउनु हुँदा साह्रै सुन्दर रूपमा परमेश्वरले बनाउनु भयो। मलाई लाग्छ, परमेश्वरले पृथ्वीलाई यति सुन्दर बनाउनु भएको छ भनेदेखिलाई तपाईँ र मैले विश्वास गरेको परमेश्वर कति सुन्दर हुनुहुन्छ होला। र परमेश्वर साह्रै सुन्दर, परमेश्वर साह्रै नम्र, परमेश्वर साह्रै कोमल र कृपालु उहाँ हुनुहुन्छ। उहाँ दयाको सागर हुनुहुन्छ। र परमेश्वरले सृष्टिलाई एउटा सुन्दर रूपमा आफ्नो हातको सिपमा बनाउनु भयो। र म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। र हामी विशेष गरिकन 2026को यो जनवरी महिनामा केही समय हामीले यो प्राकृतिक सुन्दरतालाई निहाल्ने अनि प्राकृतिक त्यो सुन्दरताहरूलाई गएर छेउमै गएर हेर्ने, त्यसको स्पर्श गर्ने परमेश्वरले हामीलाई त्यो मौका दिनुभयो र परमेश्वरको महिमा होस्। र हामीले केही छोटो छोटो भिडियोजहरू अनि केही फोटोजहरू हामीले मोबाइलबाट लिएका छौँ र हजुरहरूको अगाडि परमेश्वरले गर्नुभएको त्यो सृष्टिको सुन्दर कुराहरूलाई हामी हजुरहरूको अगाडि हामी देखाउन चाहन्छौँ र परमेश्वरको महिमा भएको होस्। यो छोटो सेयरिङबाट हामी सबैलाई आशीर्वाद दिएका हौँ। धन्यवाद। Lisa, be careful, okay? यो चाहिँ एउटा फल्समा हामी जाँदैछु, जसको नाम चाहिँ वाइसोडङ रहेछ, तर बाटो अलिक एकदम एडभेन्चरस रहेछ यहाँनिर। तलनिर हाम्रो पाहुनाहरू जाँदैछ। भेरी डेन्जर छ बाटो चाहिँ। Wait, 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 baby. Lisa, be careful है, एकदम हात पक्रिनु ल।
यस्तो अप्ठ्यारो छ। यो रकभित्र छौँ अहिले हामी। यो ढुङ्गाको भित्ताहरू रहेछ, तर यस्तो सबै यस्तो परेको रहेछ, छेद परेको ढुङ्गाहरू रहेछ। लिसा, बी केयरफुल है, एकदम बी केयरफुल है बेबी। बिस्तारी बिस्तारी ल, बिस्तारी है, बिस्तारी। सिँढी पनि दामी। सरी। वाउ, बल्ल आइपुग्यो। यो जङ्गलभित्र नानी, यहाँ मामा अगाडि जाने। बिस्तारी ल हिँड्ने। हाम्रो पाहुनाहरू त फर्कियो हौ। पाहुनाहरू त फर्कियो हौ। र यो एउटा ठाउँ रहेछन्। Be careful, baby, be careful. ए। र यहाँ एउटा फल्स रहेछ र अहिले हामी छेउमै गएर हामी हेर्नेछौँ यो फल्सलाई।
पहिला हामी आउँदा त पानी यहाँसम्म आएको थियो कि।
हजुर।
अहिले बर्खाको सिजनमा चाहिँ आउँछ पुरा। पुरा धरा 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 मजाको।
हाम्रो लिसा चाहिँ यहाँ जाँदैछ। Lisa, don't go there, baby. र यहाँ चाहिँ वाइसडोङ, यो वाटरफल्स रहेछ शिलङको। चेरापुन्जी जाने अन the वेमा रहेछ र आज हामी यहाँनिर हामी घुम्दैछौँ। र यो वाइसडोङ वाटरफल्स रहेछ। Tian, look here, baby. Lisa, Angel. Lisa, लड्छ है नानी। र यहाँ चाहिँ यस्तो यस्तो डङहरू पनि रहेछ। स्लिप हुन्छ है नानी। Lisa, look here, baby.
दुईजना यहाँ खेल्दैछ यसरी। ओ मैलामा खेल्दैछ यहाँ दुईजना, हेर्नु। यो तिहान, लिसा एन्जल यहाँ खेल्दैछ।
Верни домой, деточка.
Just रिमेम्बरको लागि।
О, прохладненько становится. Оп.
बनाउने यहाँ घरमा।
चादर अहिले त टिना लगाउनु भएको छैन?
यहाँ चाहिँ एउटा सानो प्लेग्राउन्ड रहेछ, जीवा रिजोर्टकै यहाँनिर छ। लिसा, छिटो चढ्नु, म यहाँ खिच्दैछु। ल, लिसा र तेहन यहाँ छ।
ए,
I can go by myself.
You can go by yourself.
Careful है तिहार।
नानीहरूको लागि एउटा सानो सानो प्ले ग्राउन्ड रहेछ यहाँनिर। एकदमै राम्रो ठाउँ छ यहाँनिर। हजुर, यहाँ आउन सक्नुहुन्छ। यो जीवा रिजोर्ट रहेछ यसको ठाउँको नाम चाहिँ। साह्रै सुन्दर छ। हजुर, कुनै पनि दिन यसै घुम्न आउन सक्नुहुन्छ। जीवा रिजोर्टकै यहाँनिर चाहिँ यस्तो सुन्दर ठाउँ बनाएको रहेछ उहाँले। ए, यो त भिडियो पो भएछ एकछिन ल। ए, टिहानको बदमास यहाँ छ। आम्मामा। लिसा एन्जल यहाँ हेर्नु, यस्तो भइरहेछ। ऊ टिहान यहाँ छ। ल जम्प गर, जम्प गर, लिसा एन्जल जम्प गर, वेकअप। यस्तो यस्तो गर्नु, फोल्डिङ गर्नु। ऊ जानु थाल्यो, अब सबै निस्किनुपर्छ हामी अब। ल जम्प जम्प जम्प, फोल्डिङ फोल्डिङ एक बार। टिहान गयो। ल हामी जान्छौँ, ऊ मामाहरू सब गयो। अब यहाँ हामी जीवा रिजोर्टबाट निस्किँदैछौँ र जीवा रिजोर्टको सुन्दर दृश्य अब हामीले यहाँ छोड्दैछौँ यति बेला। अब हामी फर्किँदैछौँ। प्रभुको अनुग्रहमा हामीले यसरी घुम्न पाएका छौँ। या, या।
You want go with me?
Okay. Let's move. गाडी आउँदैछ नानी। अहिलेलाई भने हामी चेरापुन्जीको आर्वा केभमा हामीहरू पुगेका छौँ र यहाँ नानी छ अनि यो आर्वा केभमा हामी पुगेका छौँ। ल, अब हामी आर्वा केभको भित्र हामी जाँदैछौँ। एउटा केभ छ, लिसा एन्जल अगाडि गए र त्यो केभमा हजुरहरूलाई हामी देखाउनेछौँ। हाम्रो अरू सबै पाहुनाहरू पनि थियो रसियाबाटको, उहाँहरू सबै अगाडि जाँदै हुनुहुन्छ। लिसा एन्जल, वेट। अहिलेलाई भने हामी आर्वा केभको हामी भित्र पस्दैछौँ एन्ट्रीमा। र यो यस्तो छ, निकै लामो छ परसम्म यो गेट चाहिँ। र जङ्गलको बाटो छ, एकदमै राम्रो छ यहाँनिर। यहाँनिर तपाईँले प्लास्टिकको मैलाहरू एउटै पनि यहाँ देख्नुहुन्न तपाईँहरूले।
र यो मैला लाउनेहरू यस्तो खालको बनाइराख्नु भएको छ। निकै गल्यो।
अनि
हाई गर्नु नि, हालेलुया गर्नु नि। म
हालेलुया।
अझै वान्स मोर, वान्स मोर, अझै गर्नु न।
हालेलुया।
ल अब हामी लिसा कम। र मेन चेरापुन्जीको खुबी नै यो हो, यो ठाउँ। र यहाँनिर चाहिँ एकदमै भिड छ, तलनिर चाहिँ यस्तो डरलाग्दो छ। अन्त परनिर यस्तो छ भ्यू छ, यहाँनिर चाहिँ यस्तो डरलाग्दो छ। मुनि चाहिँ एकदम भेरी डेन्जर छ यहाँनिर।
Сейчас у них пасторский совет. Пастора, у них пасторский совет. Я был в церкви Иисус Господь, где пастор.
चेरापुन्जीको खास सुन्दरता नै यो हो र परमेश्वरको महिमा होस् र प्रभुले यस्तो सुन्दर ठाउँ यहाँनिर बनाउनु भएको छ। केही विदेशी पर्यटकहरू छन्। र यो चाहिँ मेन एउटा चेरापुन्जी आउनुको खास भ्यू चाहिँ यहाँनिर छन्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। यो खालको छ। सँगै जाने हो, हात पक्रिनुपर्छ। ल अहिले चाहिँ हामी अर्वा केभभित्र हामीहरू जाँदैछौँ। र यो रह्यो हाम्रो अर्वा केभ। अब यहाँ हामी जाँदैछौँ, यो केभभित्र जाँदैछौँ दिउँसोको मध्य दिनमा। Lisa, give your hand, baby. यो चाहिँ यो डरलाग्दो ओह्रालोभित्र छ। अब हामी ओह्रालोभित्र हामी जाँदैछौँ। यहाँ यस्तो छ, लाइट बालिराख्नु भएको छ। ल अब चाहिँ यहाँ बाइकको हात नपाउने नानी, त्यसरी हुँदैन नि यहाँ। लु अब चाहिँ हामी अर्वा केभभित्र हामी जाँदैछौँ। यहाँ यस्तो चिजहरू छ, फोसिलहरू हेर्न सक्नुहुन्छ यहाँ। ल यो डरै लाग्दो यस्तो केभभित्र हामीहरू छौँ अहिले। ल हाम्रो पाहुनाहरू जाँदै हुनुहुन्छ। यहाँ माथिबाट पनि हेरेर छ नि। नो नो त्यहाँ नानीहरू इन्जोय गर्दैछ। लिसा लिसा यो हात उयो हुन्छ, चिप्लिन्छ नानी, स्लिप हुन्छ नानी। अब यहाँ चाहिँ घप्टेर जानुपर्ने रहेछ। Baby, give your hand, baby, give your hand. हामीहरू यहाँ जाँदैछौँ उतानिर। यस्तो केभ छ। अब यो एकदमै डरै लाग्दो केभ छ। हामीहरू इन्जोय गरिराखेका छौँ। नकुल्ल नकुल्ल नानी, म फोटो खिच्दैछु ल। हाम्रो नानीहरू आउँदै हुनुहुन्छ।
Yeah.
What is that? What are you eating? What? Inside the cave.
Oh, inside the cave.
And you have a
Oh, wow. आमामामा।
It's a
नि, नानीहरू पनि केभभित्र छ आज।
What dinosaurs?
Not dinosaurs. That is stone.
Oh, you see that eye?
Oh.
Eye. See that eye? I think that What is it?
Oh.
This is a big rock.
पानी चाहिँ, look down है। Oh.
This is a beautiful rock, Maika.
Oh, don't jump, don't jump.
But my baby,
So warm, yeah? Non-stop. Yeah. जाँदैछ हामीहरू, नानीहरू यहाँ जाँदैछ नानीहरू। परमेश्वरको महिमा होस् र विशेष गरिकन हामी आजको दिनमा प्रभुको अनुग्रहमा हामीले चेरापुन्जीको यो आर्वा केभ भन्नेमा हामी अहिले घुम्न पाएका छौँ र परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। र यो केभभित्र हामी घुमेर अहिले भर्खर निस्केर आयौँ र प्रभुको स्तुति होस्। र यो एकदमै सुन्दर दृश्य प्रभुले हाम्रो लागि राख्नुभएको छ र म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यहाँनिर साह्रै सुन्दर जग्गा छ र यो यहाँनिर तलनिर चाहिँ एउटा झरना पनि छ, तर यहाँबाट देख्दैन, उता पारिबाट चाहिँ देख्छन्। र यो यसरी बसेको यो ठाउँ छ, एकदम सुन्दर जग्गा यहाँनिर छ र यो जङ्गलको बिचमा दुईचोटि हामीहरू यस ठाउँमा आउनु पाएँ प्रभुको अनुग्रहमा। र विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु। प्रभुको उपस्थितिलाई हामीले यो ठाउँमा थाहा गरेका छौँ। धन्यवाद छ परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको लागि, सुरक्षा दिनुभएको लागि धन्यवाद। येशूको नाममा आमेन।